कमलबाट निस्कनुभयो, नाभिबाट कमल निस्क्यो, फुलमा ब्रह्माजी निस्कनुभयो, चारैतिर हेर्नुभयो जलै जल छ। अब यो जलै जलमा म कता जाने होला, कहाँ जाने होला, केही थाहा भएन ब्रह्माजीलाई। त्यही जहाँबाट निस्किनु भएको थियो कमल, त्यहीँभित्र छिर्नुभयो। त्यहीँभित्र छिरिसकेपछि त्यहाँ गएर एउटा मात्र शब्द गुन्जियो, त प, त्यही मात्र सुन्नुभयो, त प त, तप गर भन्ने ब्रह्माजीलाई लाग्यो। ए सन्देश त तप गर भन्ने रहेछ भन्ने लागिसकेपछि ब्रह्माजीले तप गर्न थाल्नुभयो। 1000 वर्षसम्म तप गर्नुभयो। 1000 वर्षसम्म तप गर्नुभयो। अनि तप गरिसकेपछि भगवान श्रीमन्नारायणले ब्रह्माजीलाई 4 श्लोकले युक्त श्रीमद् भागवत महापुराण, चतुश्लोकी भागवतको ज्ञान दिनुभयो, जसमा भगवानले सम्पूर्ण सृष्टिकर्ता मै हो, सम्पूर्ण चराचर जगत मैमै आश्रित छ भन्ने भावनाले ब्रह्माजीलाई दिव्य ज्ञान प्रदान गर्नुभयो। अनि दिव्य ज्ञान प्रदान गरेर ब्रह्माजीलाई सृष्टि गर्ने अधिकारी बनाउनु भयो। संकल्प मात्रले, संकल्पले मात्र, मनदेखि संकल्प गरेर त्यो प्रदान गर्नुभयो। अब अगाडि भागवतका 10 लक्षणहरूको वर्णन गर्दै हुनुहुन्छ र अब महाभारतको प्रसङ्गमा प्रवेश गर्दै हुनुहुन्छ श्री शुकदेव महामुनि। शुकदेवजी भन्नुहुन्छ, दुर्योधन धृतराष्ट्रलाई राजा बनाएर अब धृतराष्ट्र दृष्टिविहीन छन् अनि धृतराष्ट्र दृष्टिविहीन भएको फाइदा उठाएर दुर्योधन राजकाज चलाएर बसेका छन्। यता पाण्डवहरू वनवासी भएर वन वन घुमिरहेका छन्। त्यो अवस्थामा भगवान आएर सम्झाउनुहुन्छ दुर्योधनलाई, दुर्योधन जे भए पनि पाण्डवहरू तिमीहरूकै दाजुभाइ हुन्, यतिसम्म अत्याचार पनि नगर, ती 5 भाइको लागि केही न केही सोच है भनेर भगवानले सम्झाउनु भयो। तर दुर्योधनलाई त्यो कुराको केही पनि फरक परेन। यता विदुरजी सम्झाउनुहुन्थ्यो। विदुर अत्यन्त ज्ञानी, अत्यन्त ज्ञानी विद्वान। धृतराष्ट्रलाई गएर सम्झाउनुहुन्थ्यो, राजन यसो गर्नुपर्छ, यो नीतिसम्मत छ, यो नीतिसम्मत छैन, यो धर्म विरुद्ध छ, यो धर्मसम्मत छ भनेर दुर्योधनलाई पनि धृतराष्ट्रलाई पनि सम्झाउने गर्नुहुन्थ्यो विदुर, जो मन्त्री हुनुहुन्थ्यो राज्यको। यसरी बार बार अधर्म गर्न लागेको अवस्थामा, अनैतिक कार्य गर्न लागेको अवस्थामा विदुरजी सम्झाउनु गर्ने गर्नुहुन्थ्यो। अनि जो नकारात्मकताप्रति ज्यादा झुकाव राख्ने व्यक्ति हुन्छन् त्यस्ता व्यक्तिलाई सकारात्मक कुराहरू मन पर्दैन। कसैले केही सम्झायो भने त्यो सम्झाउने व्यक्तिलाई शत्रु देख्न थाल्छ। अहिले कसैलाई सम्झायो भने, अर्ती उपदेश दियो भने त्यो मान्छेको नजरमा शत्रु भइयो। त्यही भएर कहाँ ज्ञान दिने कहाँ नदिने भन्ने कुरा पनि विचार गर्नुपर्ने अवस्था छ। विदुरजी दिव्य ज्ञान दिनुहुन्थ्यो, त्यो दुर्योधनलाई मन परेन। मन नपरेपछि दासीपुत्र भनेर अपहेलना गर्ने, विदुर तिमी दासीपुत्र हो भनेर हेला गर्न थालिसकेपछि, हेयको दृष्टिले राखिसकेपछि लु यहाँ बस्न उचित छैन। जहाँ इज्जत छैन, जहाँ मान छैन, जहाँ सम्मान छैन, जहाँ तिरस्कारको भावना राख्छन् भने त्यो अवस्थामा त्यो ठाउँमा बसिरहन उचित लागेन। विदुर राज्य छोडेर नजिकैको एउटा वनमा केराको बगैँचा, जहाँ केराको वृक्षहरू टन्नै थिए, त्यो वनमा सानो कुटिया बनाएर बस्न थाल्नु भएको छ। भगवान आउनुभयो दुर्योधनकोमा, आएर दुर्योधनलाई सम्झाउनुहुन्छ। दुर्योधनले साफ साफ भगवानलाई भनिदिन्छन्, कृष्ण सूच्याग्रे नैव दास्यामि बिना युद्धेन केशव। हे केशव, यदि ती पाण्डवहरूलाई केही कुरा चाहिन्छ भने, केही उनीहरू हामीबाट इच्छा गर्छन् भने युद्ध गर्न आउन्, म युद्धको बाहेक केही पनि दिन सक्दिनँ, केही पनि दिन्न, चाहिन्छ भने युद्ध गरेर हामीलाई हराएर लान सक्छन् भने लैजाऊ।
भगवान फर्किएर जानुभयो द्वारका। यता विदुरजीको पनि दर्शन दिनुभयो भगवानले। अनि भगवान आएर दर्शन दिएर गइसकेपछि विदुरजीलाई वैराग्य लाग्यो, लु अब बसेर के गर्नु, आखिर भगवानको धाम जानै छ, अहिलेदेखि नै बरु भगवानमा मन लगाउन म भगवानको लीलास्थलीतर्फ लाग्छु भनेर तीर्थयात्रा गर्न निस्कनुभयो। तीर्थयात्रा गर्न भनेर निस्कनु भएको, जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, जाँदा जाँदै वृन्दावन पुग्नुभयो। वृन्दावनमा उद्धवजीसँग भेट भयो। उद्धवजीसँग भेट भयो। मैत्रेयजी र उद्धवजीको संवाद यहाँदेखि प्रारम्भ भएको छ। भगवानको दिव्य सम्पूर्ण लीला उद्धवजीले मैत्रेयजीलाई सम्झाउनु भयो, सुरुदेखि अन्तिमसम्म, जन्मदेखि स्वधाम गमनसम्मको लीला श्रवण गराउनु भयो। त्यसपछि यहाँ फेरि सृष्टि विस्तार प्रश्नहरू सोध्न थाल्नुभयो। परीक्षित राजा परीक्षित शुकदेव स्वामीलाई सोध्दै हुनुहुन्छ, प्रभु सृष्टि कसरी भएको छ? यता मैत्रेयजी विदुरजीको संवाद भइरहेको छ। यहाँ सृष्टि विस्तार प्रश्नमा सबैभन्दा पहिले पृथ्वी, पृथ्वीपछि 14 भुवन, 14 भुवनपछि ब्रह्माजीको सृष्टि भयो। ब्रह्माजीको सृष्टि भइसकेपछि अब भगवानले ब्रह्माजीलाई सृष्टि गर्ने कार्य दिनुभएको छ। सृष्टि गर्ने कार्य पाएपछि ब्रह्माजीले अब सृष्टि गर्न थाल्नुभयो। सबैभन्दा पहिले सनकादि ऋषिहरू, सनक, सनन्दन, सनातन, सनत कुमार, यी चार ऋषिहरूको सृष्टि गर्नुभयो। यी चार ऋषिहरूलाई भन्नुभयो, लु अब बाबु तिमीहरू सृष्टि गर, यो सृष्टिलाई बढाऊ, सृष्टि विस्तार गर भनेर भनिसकेपछि सनकादि ऋषिहरू भन्नुहुन्छ, अह प्रभु हामी त सृष्टि नगर्ने, विवाह पनि गर्दैनौँ, यो प्रपञ्चमा हामी जाँदै जाँदैनौँ, हामी मात्र भगवानको भजन गरेर बस्छौँ, हामीलाई भगवानको भजन बाहेक अरू केही कुरा देखिँदै देखिँदैन, त्यही भएर हामी मात्र भजन गर्छौँ भन्नुभयो सनकादि ऋषिहरूले। यसरी भजन मात्रै गर्छौँ भन्दा ब्रह्माजीलाई क्रोध आयो, ए म चाहिँ सृष्टिको लागि भनेर तिमीहरूको सृष्टि गर्छु, सृष्टि बढाउनको लागि, अनि तिमीहरू चाहिँ बाबाजी बन्छौ भन्छौ, यो त हुँदै हुँदैन। खुब सम्झाउन खोज्नुभयो, अह लागेन, क्रोध आयो। क्रोध आइसकेपछि ब्रह्माजीको आँखी भौबाट, भ्रिकुटीबाट रुद्र भगवानको प्रकट भयो। भगवान श्री भोलेनाथ यो भ्रिकुटीबाट रुद्र प्रकट हुनुभयो। त्यो प्रकट हुने बित्तिकै जोड जोडले रुन थाल्नु भएको थियो, कराउन थाल्नु भएको थियो। लु त्यो जोड जोडले रुँदैछ, यसको नाम हुन्छ रुद्र भनेर रुद्र नाम राखिदिनु भयो। रुद्रको प्रकट भयो। श्री पशुपतिनाथ भगवानको अब भोले बाबालाई लु तिमी सृष्टि गर भनेर ब्रह्माजीले भन्नुभयो।
जय।
लु रुद्र अब तिमीले सृष्टि गर भनिसकेपछि ल हुन्छ भनेर भोले बाबा सृष्टि गर्न थाल्नुभयो। सृष्टि गर्न त थाल्नुभयो, भूत प्रेत पिशाच डाकिनी साकिनी यी सृष्टि भोले बाबाले गर्न थाल्नुभयो। अब ब्रह्माजीले भन्नुभयो, लु बाबु भयो भयो भयो, अब रोक, तिम्रो सृष्टि पुगो है बाबु पुगो, म यता सृष्टि गर्छु, तिम्रा भूत प्रेतले सबै सकिरहेका छन्, त्यही भएर यस्तो यो भयङ्कर भयङ्कर सृष्टि नगर राजा, नगर, पर्दैन, रोकिदेऊ, तिमी जाऊ बरु ध्यान गर्न जाऊ भनिसकेपछि सृष्टि रोकेर भोले बाबालाई भगवानको भजन गर्न पठाउनु भयो। भोले बाबा राम राम भनेर बस्न थाल्नुभयो। फेरि ब्रह्माजीले 10 मानस पुत्रहरूको सृष्टि गर्नुभएको छ। 10 पुत्रहरूको सृष्टि भयो। 10 ऋषिहरू मरीचि त्रङ्गिरसौ पुलस्त्य पुलह क्रतु भृगुर वशिष्ठ दक्षश्च दशमस्तत्र नारद। मरीचि, अङ्गिरा, पुलस्त, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष अनि दशौं चाहिँ नारद। यी भगवान ब्रह्माका 10 भाइ छोराहरू, मानस पुत्रहरू। फेरि ब्रह्माजीको शरीरको दुई भागबाट, एकबाट पुरुष र एकबाट स्त्री जातिको प्रादुर्भाव भयो, मनु र शतरूपा। मनु पुरुष, शतरूपा स्त्री जातिको प्राकट्य भयो। अब मनु र शतरूपाबाट फेरि सृष्टि प्रारम्भ हुन थाल्यो। मनु र शतरूपाबाट 5 सन्तान भए, दुई भाइ छोरा, 3वटी छोरी। प्रियव्रत र उत्तानपाद दुई भाइ छोराहरू भए। आकुति, देवहूति र प्रसूति यी छोरीहरू भए। ब्रह्माजीले भन्नुभयो अझै सृष्टि गर न, तिमीहरूले अझै सृष्टि गर्नुपर्छ भन्दा मनुले आएर भन्नुहुन्छ, प्रभु सृष्टि त गर्ने नि, तर के गर्नु, यो पृथ्वी नै जलमा डुबेकी छिन्, अनि त्यो पृथ्वी जलमाथि ल्याउनको लागि त्यहाँ एउटा राक्षस बस्छ हिरण्याक्ष भन्ने, अनि त्यो हिरण्याक्ष चाहिँ पृथ्वीलाई आफ्नी पत्नी सम्झिएर बसेको छ, आफ्नी पत्नी मानेर बसेको छ, अनि त्यसको अगाडि कसको हिम्मत प्रभु जाने। त्यही भएर जबसम्म पृथ्वीलाई जलको माथि स्थापित गर्न सकिन्न तबसम्म हामीले कहाँ सृष्टि गर्नु, राख्ने ठाउँ पनि त हुनु पर्यो नि। भनेपछि त्यही बेला ब्रह्माजीलाई हाच्छिउँ आयो। आइसकेपछि ब्रह्माजीको नाकबाट सूक्ष्म एउटा जीव निस्किँदै हेर्दा हेर्दै ठुलो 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 आकार लिन थाल्यो। सबैले बराह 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 भन्दा भन्दै भन्दा भन्दै भगवान बराहको अवतार भएको छ। बराह भगवानको
जय।
भगवान बराहको अवतार भयो। सबै देवी देवताहरूले पुष्पवृष्टि गर्नुभयो, स्तुति गान गर्न थाल्नुभयो। अब बराह भगवानलाई देवताहरूले बिन्ती गर्न थाल्नुभयो, प्रभु हामीले हजुरलाई यति कार्यको लागि सम्झेका हौँ भनेर सबै कुरा बताइसकेपछि भगवान सरासर जानुभयो। त्यो पृथ्वी जलमा डुबेकी थिइन्, हिरण्याक्ष पनि हेरिरहेको थियो। भगवानलाई अनेक अनेक गाली गर्न थाल्यो। त्यहाँ देखिसकेपछि हिरण्याक्षले अनेक अनेक गाली गर्दै थियो भगवानलाई। गाली गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै भगवानले एउटा कानले सुनाउनु भयो, अर्को कानले उडाउनु भयो, आफ्नो काम गर्नुभयो, थपक्क पृथ्वीलाई उठाउनु भयो र जलको माथि स्थापित गरिदिनु भयो। स्थापित गरिदिइसकेपछि अनि त्यो हिरण्याक्ष भगवानको पिछा गर्दै आइरहेको थियो। भगवान केही बोल्नु भएको थिएन। जब भगवानले आफ्नो काम पुरा गर्नुभयो अनि पुरा गरिसकेपछि लु बाबु भन् त अघि के भन्दै थिइस्, अब आइज कुरा गरौँ भन्नु। भयङ्कर भगवान र हिरण्याक्षको युद्ध हुन थाल्यो। यस्तो युद्ध भयो, कठोर मुक्काबाजीको युद्ध चलिरह्यो चलिरह्यो। साँझ पर्न थालेको थियो। देवताहरूले स्तुति गर्न थाल्नुभयो, भगवान छिट्टो सक्नु यसलाई, यसको वध शीघ्र गरिदिनुहोस् प्रभु, किनभने जब साँझ पर्छ अझ रात पर्यो भने यी दैत्यहरूको बल बढेर जान्छ। त्यही भएर यो दैत्यलाई हजुरले रात पर्नुभन्दा अगाडि नै वध गरिसक्नुपर्छ प्रभु, नभए यसको बल अत्याधिक बढेर जान्छ भनेर भगवानलाई देवी देवताहरूले इसारा गरिसकेपछि, सङ्केत गरिसकेपछि भगवानले यस्तो मुक्का प्रहार गर्नुभयो हिरण्याक्षमाथि। त्यो हिरण्याक्षको गोविन्दाय नमो नमः, भक्तवत्सल भगवानको, बराह भगवानको, यज्ञ बराह भगवानले त्यो हिरण्याक्षको वध गरिदिनु भयो। देवताहरूले पुष्पवृष्टि गर्न थाल्नुभयो, स्तुतिगान गर्न थाल्नुभयो। यहाँ राजा परीक्षितले प्रश्न गर्नुहुन्छ, प्रभु यो हिरण्याक्ष को थियो अनि किन भगवानसँग यसको युद्ध भयो भन्दा जय र विजय नाम गरेका भगवानका दुई पार्षद थिए, द्वारपाल थिए। ती जय र विजय भगवानको द्वारमा बस्थे वैकुण्ठमा। एक दिन सनकादि ऋषिहरू आउनुभयो। सनकादि ऋषिहरू आउँदाखेरि जय र विजयले रोकिदिए द्वारमा, एकछिन पछि जानुहोस् भनेर रोकिदिए। यसरी रोकिदिने बित्तिकै सनकादि ऋषिहरू भगवानका परम भक्तहरूलाई रिस उठ्यो, ए हामी भगवान श्री नारायणको दर्शन गर्नको लागि भनेर आएका छौँ अनि भगवानका भक्तलाई भगवानको दर्शन गर्नबाट रोक्ने तिमीहरू कसरी भगवानका द्वारपाल हुन लायक छौ? तिमीहरू भगवानका द्वारपाल हुन लायक छँदै छैनौ, तिमीहरू त असुर बन्न लायक छौ। त्यही भएर एक होइन दुई होइन तीन जन्मसम्म असुर बन्नु परोस् भनेर श्राप दिनुभयो जय र विजयलाई। अनि त्यो श्रापको कारणले गर्दा एक जन्ममा रावण र कुम्भकर्ण, जसको वध गर्न प्रभु श्री रामले अवतार लिनुभयो, एक जन्ममा कृष्ण र कृष्णले वध गर्नुभयो कंस र शिशुपाल, भगवान श्री कृष्णले वध गर्नुभयो। र एक जन्ममा हिरण्याक्ष र हिरण्यकश्यपु दाजुभाइ हो, अनि हिरण्याक्षको उद्धार त्यो कारणले भगवानले गर्यो। अब ती दुईटा जय र विजय गिडगिडाए, प्रभु हामीलाई असुर बनाउनु भयो भनेर गिडगिडाए, माफी मागे, क्षमा याचना गरे। सनकादि ऋषिहरूले भनिदिनु भयो ठिकै छ, अब तिमीहरूले माफी पनि मागिहाल्यौ, गल्ती त गरिहाल्यौ, तर तिमीहरूको उद्धार गर्न जब तिमीहरू राक्षस बनेर आउँछौ तिमीहरूको उद्धार गर्न स्वयं भगवानले अवतार लिनुहुनेछ भनिदिएपछि ए भगवानको हातबाट वध हुने रहेछ भनेर सन्तोष गरेर बसे। भगवानले उद्धार गर्नुहुने रहेछ भनेर उनीहरूको मनमा सन्तोष भयो। त्यही भएर यो हिरण्याक्षको वध गर्न भगवानले वराह अवतार धारण गर्नुभयो। भक्तवत्सल भगवानको। यसरी वराह भगवानको अवतारको कथा वर्णन गर्दै अगाडि विदुरजीले प्रश्न गर्नुभएको छ, प्रभु मनुजीका 5 सन्तान त हजुरले भन्नुभयो, तर 5 सन्तानहरूले अझै सृष्टि गरे कि गरेनन् भनेर सोध्नु। यहाँ भन्दै हुनुहुन्छ गर्नुभएको छ सृष्टि, के भएको छ सृष्टि सुनाउनुहोस् न प्रभु भन्दा सबैभन्दा पहिले माइली छोरीको चरित्र सुन, देवहूतिको चरित्र। माइली छोरी चाहिँ देवहूति हुन्, माइली छोरीको चरित्र सुन। ब्रह्माजीका मानसपुत्र कर्दमजी, ब्रह्माजीका छोरा कर्दमजीलाई ब्रह्माले भन्नुभयो, बाबु अब तिमीले सृष्टि गर्नुपर्छ है भन्नुभयो। तिमीले सृष्टि गर्नुपर्छ भनिसकेपछि हुन्छ पिताजी म सृष्टि गर्छु, तर सृष्टि गर्नुभन्दा अगाडि तप गर्छु अनि मात्र सृष्टि गर्छु, तप नगरिकन सृष्टि गर्दिनँ, म तपस्या गर्छु अनि सृष्टि गर्छु। ल हुन्छ। तपस्या गर्न भनेर जानुभयो, 10,000 वर्षसम्म तप गर्नुभयो। 10,000 वर्षसम्म तपस्या गरिरहँदा भगवान श्रीमन्नारायणले आएर दर्शन दिनुभयो। भगवान श्रीमन्नारायणले आएर दर्शन दिएर भन्नुहुन्छ, कर्दमजी म हजुरको तपस्याबाट साह्रै प्रसन्न भएको छु, हजुरलाई म वरदान दिन आएको प्रभु भनेर हात जोडेर बस्नु भएको थियो। अब के वरदान आफूले माग्नु भएन, स्वयं भगवानले भन्नुभयो हजुरले अब विवाह गर्नुपर्छ। मनु र शत्रुपा आफ्नी छोरी देवहूतिको सम्बन्धको गाँस्नको लागि निम्तो लिएर हजुर भएको स्थानमा आउनेछन्, त्यो बेला हजुरले स्वीकार गर्नुहोला अनि स्वीकार गरेर हजुरको विवाह जब हुन्छ म हजुरको पुत्रको रूपमा आउनेछु भनेर भगवानले भनिदिनु भयो। राधे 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 राधे। म हजुरको पुत्रको रूपमा आउनेछु भनिदिनु भयो। यसरी भनिदिइसकेपछि स्वयं भगवान पुत्रको रूपमा आउने भएपछि त कसो विवाह नगर्ने, लो हुन्छ प्रभु भनेर स्वीकार गर्नुभयो। अब जहाँ भगवानले भन्नुभएको थियो त्यो स्थानमा पर्खिएर बस्नुभयो। मनु र शत्रुपा विवाहको निम्तो लिएर आउँदै हुनुहुन्छ, छोरीले देवहूतिलाई पनि साथमा लिएर आउँदै हुनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ। हामी चाहिँ एउटा सुन्दर भजनमा छम छम नृत्य गर्ने भजन हाम्रा सङ्गीत दाजुहरूले गाइदिनु हुनेछ।